आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव इन्जिनियर भीमप्रसाद उपाध्यायज्यूसँग। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब यो 12 गते भूकम्प गए पछाडि देशमा ठुलो जनधनको क्षति भयो नि।
हजुर,
एज अ इन्जिनियर, एक स्वतन्त्र व्यक्ति तथा एउटा सरकारी कर्मचारीको हिसाबले के भन्नुहुन्छ?
स्वतन्त्र व्यक्तिको हिसाबले भन्दाखेरि हामीले धेरै धनजनको क्षति भयो। जुन किसिमले हुन त हामीले सुनिरहेको 90 सालको भूकम्प आउँछ भन्ने, त्यस्तै खालको भूकम्प 70-80 वर्षको अन्तरालमा आउँछ भन्ने सुनेको, तर जसरी भोगियो यो चाहिँ निकै नै। त्यतिखेर म कोठाभित्रै थिएँ, कोठाभित्र एकदम उभिन नसक्ने एकदम डरलाग्दो परिस्थिति थियो। केही समयमा तुरुन्तै भूकम्पको त्यो कम भएपछि बाहिर निस्केर हामी चौरमा बसेर सुरक्षित भयौँ। इन्जिनियरको हिसाबले भन्दाखेरि अब भूकम्पहरू नियमित रूपमा आउँछन् र भूकम्पले हामीले बनाएका संरचनाहरूले थिचेर दबेर अथवा कमजोर संरचनाहरू ढलेर हामीलाई चाहिँ ज्यान धनजनको नोक्सानी हुन्छ। त्यसको लागि हामीले हाम्रो जस्तो देश भूकम्पको एकदम जोखिम भएको देश हो, त्यहाँ चाहिँ हामीले बनाउने सबै संरचनाहरू भूकम्पलाई हेरेर बनाएकै हुनुपर्छ। जुन अब हामी बनाउँदै नयाँ नयाँ बनाउँछौँ, जुन पुरानो बनेका छन् त्यसलाई पनि भूकम्पलाई केही कम क्षति पार्ने किसिमले गर्दै जानुपर्छ भन्ने हो। अब सरकारको हिसाबले सरकारको स्पष्ट यस्ता जोखिमहरू नेपाल धेरै कुराले धेरै प्राकृतिक प्रकोपको जोखिमको मुलुकमा पर्ने मुलुक हो र यहाँको पहिलो प्राथमिकता हामी सबैको जनधनको सुरक्षा गर्ने नै हुन्छ र सरकारको नीति प्राथमिकतामा बजेटको हिसाबले, क्षमताको हिसाबले, प्राविधिक संरचनाहरू संस्थाहरूको दृष्टिकोणले त्यसलाई सरकारले एकदम राम्ररी विचार गरेर गर्नुपर्छ भन्ने लागेको हो मलाई। र त्यो कुरा चाहिँ अहिले झन् त्यो चाहिँ टटकारो भयो।
खास गरी भूकम्पको कारण चाहिँ 14वटा जिल्लाहरू चाहिँ प्रभावित हुन पुग्यो। तथापि त्योभन्दा अगाडि नै विज्ञहरूले चाहिँ यो काठमाडौँ चाहिँ नेपालको भूकम्पका दृष्टिकोणले उच्च जोखिममा छ है, सतर्कता अपनाउनु भनिराख्दा पनि त यो अहिले जुन देखियो नि भूकम्प पछाडि हामीले सहयोग र राहतका लागि देशी विदेशी दातृ निकायहरूसँग हार गुहार माग्नु पर्यो। त्यो हिसाबले हाम्रो यो सतर्कता भनौँ तयारी त शून्य देखियो नि त सरकारको तर्फबाट हेर्ने हो भने त।
यस्तो भयो। अब यो एकदमै सङ्कट, धेरै चर्को सङ्कट एकैचोटि आउने कुरा हो। बिस्तारै भनेर यो बेलामा हुन्छ भनेर आउँदाखेरि त मिलाउने कुराहरू अकस्मात आउँदाखेरि एक किसिमको त्यो संसारभरि नै हुन्छ। तर भूकम्प जस्तो चिज चाहिँ नि संसारभरि नै एकदमै छोटो, एकदम यसलाई चाहिँ कुन बेलामा आउँछ कसैले भन्न नसक्ने भएको हुनाले भूकम्पको चाहिँ नि यस्तो चाहिँ जहाँ तहीँ यस्तै नै देखिन्छ। तर अरू विकसित देशहरू भनेको के कारणले विकसित हो भने ती देशहरूले प्राविधिक दृष्टिकोणले पनि विकसित देशहरू हो। त्यो देशमा चाहिँ नि जनको क्षति कम, धनको त त्यहाँ पनि क्षति हुन्छ, जनको मान्छेको क्षति चाहिँ नि ज्यादै कम गराउने संरचनाहरू बनाइसकेका छन् विकसित देशहरूले भने हामी जस्तो विकासशील देशहरू जहाँका 95% जनताहरूको घर उनीहरूले आफ्नै पारम्परिक प्रविधिले बनाएको छ, त्यस्तो ठाउँमा भूकम्प आउँदा यी घरहरू सामान्य रूपमा चाहिँ नि ढल्ने नै घरहरू हो। अब भाग्य भनौँ दुर्भाग्य जे भने पनि हामीले त्यो बिदाको दिन पर्यो, दिउँसो पर्यो र बिदाको दिन परेको र दिउँसो परेको कारणले त्यो क्षति चाहिँ हुन पाएन। यदि यो राति परेको भए अथवा कार्यालय खुलेको दिन परेको भए, विद्यालय चलिरहेको दिन परेको भए हामीले योभन्दा 5 गुणा 10 गुणा बढी चाहिँ क्षति गर्नु पर्थ्यो।
झन् बढी क्षति बेहोर्नु पर्थ्यो।
त्यसले गर्दा यो प्रकृतिले पनि यो मार, प्रकृतिको मार त यो चलिरहन्छ, अहिले पनि आएको, भविष्यमा पनि आइरहन्छ। तर हामीले प्रकृतिको नियम बुझेर हाम्रो बुद्धि ज्ञान, हाम्रो सबै किसिमको स्रोतहरूलाई यस्तो भूकम्पबाट चाहिँ हामीलाई कम क्षति होस् भन्नेमा नै लैजानुपर्ने हो। यही कुरा चाहिँ अहिले हामीले बुझ्नुपर्छ। र सरकारको तयारी भएन भन्ने कुरा भन्दा पनि धेरै कुराको नेपाल पटक पटक चाहिँ नि यो प्रकृति प्रकोपमा परिरहने, यहाँ बाढी आउँछ, पहिरो आउँछ, यहाँ चाहिँ नि धेरै किसिमका यी चाहिँ हिम के अरे तालहरू फुट्छन्, हिम पहिरोहरू आउँछ। यस्तो देश भइरहेको हुनाले नेपाल चाहिँ विश्वले पनि यो प्रकृति प्रकोपलाई कसरी नेपालले चाहिँ नि गर्दो रहेछ भने हेरिरहेको हुन्छ। र यो क्षेत्रमा विज्ञहरू, संस्थाहरू सामान्य ज्ञान, सामान्य राजनीति, सामान्य तरिकाले चाहिँ चल्न सक्दैन भन्ने कुराको अहिले हामीलाई जस किसिमको अन्यल जस्तो देख्यौँ नि, अहिले त राहत र उद्धारको कुरा मात्रै हो, यसलाई पुनर्निर्माणमा आउने चुनौती। अब यो यस किसिमको जुन किसिमको भूकम्प आएको छ, यसले पहाडहरू चिरा चिरा परेका छन्, ठुला ठुला बम विस्फोट भए जस्तो पहाड पड्किँदै जस्तो सिन्धुपाल्चोकको त्यस्तै भयो, रसुवाको त्यस्तै भयो, गोर्खातिर पनि त्यस्तै पहाड चर्केर पड्केको छ। त्यसबाट चाहिँ जुन चिरा चिरा परेको छ र बर्खा जुन जुन भएको हुँदैछ त्यो बर्खामा पानीभित्र छिरेर त्यो सबै पहाडका ठुला ठुला खण्डहरू भत्केर जान्छ र त्यसले अझै हाम्रा नदीहरूलाई छेक्न सक्छन्, हाम्रा चाहिँ अर्को ताल बन्न सक्छ। त्यसो नदी छेकिएपछि आउने कुरा, यी सबै कुराहरूलाई अब एकदमैसित यसलाई विज्ञ ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग लिनै पर्छ। यो अहिलेलाई राहत र उद्धारको लागि गरे पनि हामीलाई चाहिँ यो प्राविधिक क्षमताको लागि पनि विदेशी सहयोगसम्म केही समयको लागि लिएर हाम्रा नेपाली प्राविधिज्ञहरू, नेपाली व्यवस्थापकहरूलाई पनि यसमा पुरा तालिम दिएर एउटा नयाँ किसिमको रूपमा अगाडि बढ्नै पर्छ।
जस्तो अब जे जति क्षति भयो भयो, अब यसलाई नदोहोरिन दिनका लागि एज अ इन्जिनियर के भन्नुहुन्छ, के गर्नु पर्ला?
अब एक किसिमको यो क्षति भइसकेपछि अब जनताले पनि दबाब, जनताको तर्फबाट पुरा दबाब हो। पहिला के हुन्थ्यो भने सरकारी तर्फबाट हामीले यसो गर्नुपर्छ उसो गर्दा भने जनताको तर्फबाट त्यस्तो दबाब नआउने, माग पनि नआउने, भन्नलाई गुनासो गर्ने, सरकारले गरेन, उसले इन्जिनियरले गरेन भन्ने, तर गर्न लागेको बेलामा सबै अवरोध लगाउने, कसैले कसैले मुद्दा हाल्न जाने, कसैले चाहिँ यसमा मौलिक हकको कुरा, यस्ता यस्ता कुराहरूले चाहिँ हामीले धेरै कुरा गर्न सक्छ। एउटा उदाहरणको रूपमा हामीले धरहरा 90 सालको भुइँचालोमा खत्तम भएको, त्यो धरहरा कुनै पनि 6-7 को रेक्टरमा छेक्ने त हुँदै होइन, त्यहाँ त मान्छे पठाउनै हुँदैन थियो। तर अब धरहरालाई हामीले माया गऱ्यौँ, हाम्रो पुरानो ऊ हो, यसको प्रविधि हिसाबले हेरेनौँ, त्यहाँ मान्छे त्यो दिन शनिबारको दिन बिदाको दिन भएको हुनाले धरहरामा मान्छे बढी भयो र त्यो धरहरा चाहिँ टिक्यो र यसलाई मान्छे माथि जाने र त्यसलाई चाहिँ नि सुरक्षित छैन भन्ने थाहा हुँदा पनि हामी रोक्न सकेनौँ नि। त्यो त त्यो कसैले गर्न नहुने, अरू देशमा भए यस्तो चाहिँ गर्न दिँदैन। त्यो कुनै मायाले हाम्रा विगतमा गरेका हाम्रा पुर्खाहरूले गरेको कामको मायाले हाम्रो लाइफ जोखिममा हाल्ने काम चाहिँ हामीले जुन गर्यो त्यो त चेतना एक किसिमको त्यस्तो गाम्भीर्यता नभएको हो नि त। त्यो त्यस्तो किसिमको कता न कता चाहिँ गर्ने भने त गर्ने, तर गर्ने बेलामा चाहिँ नि त्यो सहज रूपमा कसैले चाहिँ उ नगर्ने किसिमको जुन छ नि, अब त्यो हुँदैन। अब चाहिँ मान्छेले भोगेका छन् कि मैले कहिले भन्छु 80 वर्ष 70 वर्षमा यो भूकम्प आइरहन्छ, हामीलाई पहिला पनि आएको हो, आज मात्रै भूकम्प नेपालमा आएको होइन नि, होइन। र अब आजभन्दा त 90 सालको भूकम्पले धेरै क्षति पुऱ्याएको, यहाँ मात्र इन्डियामा पनि क्षति पुऱ्याएको। तर हामीले त्यसलाई चाहिँ के हेरेन भने हामीले देखेनौँ नि, हामीले भोगेनौँ नि। अब तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू अग्लो घरमा बस्दिनँ भन्ने विभिन्न किसिमको कुराहरू छन्। अब यो नजिकको ठुल्ठुला घर छन्, सानो घर छन्, बस्दिनँ भन्ने, यो इन्जिनियरले बनाएको ठिक भयो कि भएन भन्ने, अब जहाँ पनि तपाईँहरू चासो देखाउँदा तपाईँको जीवनभरि त तपाईँ चासो देखाउनुहुन्छ। त्यसरी भूकम्प आउँदाखेरि त जीवनभरिलाई त अब हाम्रो जीवनमा हामी सुरक्षित हुन्छौँ नि। अब जसले देखेको छैन, अब यो भूकम्पपछि जन्मिने मान्छेहरू होइन, जसले यो देखेको छैन उनीहरूलाई फेरि हामीले जस्तै 90 सालको भूकम्प हामीले देखेनौँ नि, त्यस्तै किसिमको कुरा चाहिँ सुन्छन्, कथा पनि सुन्छन् होइन, तर आफै नभोगिकन जुन किसिमको स्तर गुणस्तरीय चाहिँ सचेतना हुन्छ नि त्यो नपलाउँदो रहेछ। र पलाएको हुनाले हामी लाग्छ अबको हाम्रो जेनेरेसनहरूले यसलाई चाहिँ अब यसरी लापरवाही गर्न चाहिँ दिँदैन, सरकारलाई पनि दिँदैन, जनस्तरबाट पनि माग हुन्छ र अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले पनि देखेको हुनाले अहिले मिडियाले पनि ज्यादै कभरेज, संसारभरिले कभर गर्यो। 90 सालको कसले कभर गर्यो सुनेको भरमा होइन। त्यसले यो यस्तो कभरेज भएको हुनाले नेपाललाई अब आउने हरेक कुरा, यहाँ बस्ने राजदूतहरू, यहाँ बस्ने विकास निर्माणका कुराहरू सबै कुराहरू सुरक्षित हुनुपर्छ भनेर दबाब जुन सिर्जना हुन्छ यसले चाहिँ पुनर्निर्माणमा बडो राम्रो मद्दत गर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हाम्रो देश नेपाल पुनर्निर्माणमा छ अहिले, राज्य पुनर्निर्माणको जुन सङ्घारमा पनि थियो, लागिरहेको छ अझै पनि भनौँ न। त्यो हिसाबले अब भूकम्प पछाडि बन्ने हाम्रा संरचनाहरू चाहिँ कस्तो हुनुपर्छ? यहाँ सिभिल इन्जिनियर भएको नाताले चाहिँ बताइदिनु कस्तो हुनुपर्छ अबको संरचना?
अब यो पुरै एउटा बस्ती विकासको त नयाँ रूप नयाँ ढङ्गले सोच्नुपर्छ। हामीले हेर्नुहोस्, यस्तो यो मात्रै होइन, आगो लागि हुनसक्छ, अरू सबै कुरा हुनसक्थ्यो। अब यसरी अब कुनै खुला ठाउँ पनि छैन, विद्या बालबालिका खेल्ने ठाउँ पनि छैन, घर 2 आना 3 आना जग्गा लिएर घर बनाएर अग्लो घर बनाएर अब एक किसिमको काठमाडौँमा घर बनाएर त्यसमा चाहिँ नि भाडा लिएर एउटा रोजगारी पनि एउटा यसो आर्थिक आम्दानीको स्रोत हो, त्यो अर्को कुरा छ। तर यसरी जोखिममा राखेर जीवन नै सबभन्दा ठुलो कुरा हो र जीवनलाई जोखिममा राखेर गर्ने कुनै पनि विकासले विकास भन्न सकिँदैन। यो किसिमको त्यस किसिमको चेतना चाहिँ अहिले आएको हुनाले अब पुरा पुरा सहरको पनि पुनर्निर्माण गर्न जरुरी छ, खुला ठाउँ पनि चाहियो, भागेर कहाँ जाने, कस कहाँ जाने होइन। र यस्ता यस्ता हरेक ठाउँमा चाहिँ यस्ता सङ्कट आउने बेलामा यसरी तिरपाल खोजेर चौरमा बस्नुभन्दा एकदम भूकम्पीय रूपमा एकदम सक्षम घरहरू टहरहरू बनाएको हुनु पर्यो, जहाँ चाहिँ हामी अप्ठ्यारो पर्दाखेरि गएर 2-4 दिन 4-5 दिन बस्न सक्यो। अहिले चाहिँ खुला चौर तिरपाल खोजेर दुःख भयो नि त होइन। यो ठुला ठुला भूकम्प आउँदा तपाईँ देख्नुभयो नि, यो ठुलो प्राकृतिक प्रकोपहरू धेरै कुराको चाहिँ मिलजुल गरेर आउँछ। पानी पनि परिरहेको छ, चट्याङ पनि परिरहेको छ, पहिरो पनि गइरहेको छ, यही बेलामा भइरहेको छ नि, असिना परिरहेको छ, अचम्म अचम्मको चाहिँ देखिन्छ नि होइन। त्यसको पछाडि कारणहरू छन्, विभिन्न सिद्धान्त भन्न सकिन्छ, तर के भने यस्तो चाहिँ नि भइरहेको, पहिला पनि 90 सालमा यस्तै भएको। अब तर के भन्दा त्यो भोग्नेहरूले भने होइन, अब गरेर त त्यसमा पनि हामीले नीति र कार्यक्रममा बजेटमा हामी त्यसरी लान नसक्यौँ हुनाले हामीले अहिले अब चाहिँ कसैले पनि गर्दिनँ भन्ने पनि त्यो अनपपुलर हुन्छ। अब यो कुरा कसैले गर्न हुन्न र त्यसलाई प्रायोरिटी दिन्न भन्न चाहिँ अब सक्दैन है। अब बन्ने घरहरू एक किसिमको घरहरू, अग्ला घरहरू, होचो घरहरू भन्ने होइन, घर चाहिँ सुरक्षित घरहरू बनाउन अब जे पनि बनाउन सकिन्छ। प्रविधि सबै किसिमको प्रविधि छ कि, अब प्रविधि छ भने जे पनि गर्न सकिन्छ भने त्यस किसिमको खर्च पनि गर्नुपर्छ। सुरक्षा र आफ्नो जीवनलाई कति महत्त्व दिन्छ भन्ने कुरा हो नि। अब गाउँघरका कच्ची घरहरू, त्यो घरहरू यस्तो भूकम्पमा त कुनै बचाउन गरी बनाएको होइन, अब अहिले बनाउन सक्छ। अब जापान जस्तो देश जहाँ चाहिँ दिनदिनै भूकम्प जान्छ, त्यहाँ कसरी गरिरहेको छ हेर्न सकिन्छ नि। हल्का हलुका घर, गाउँघरको घरहरू हल्का हुनुपर्छ, सुरक्षित हुनुपर्छ, हलुका घर हुन्छ। हलुका घर भयो भने त्यसको चाहिँ क्षति कम हुन्छ। यदि तपाईँ गरुङ्गो घर बनाउनुहुन्छ, बलियो बनाउनु भने त्यो गरुङ्गो ढलेर थिचेर मरिन्छ, कुरा त्यही भएको अहिले। गाउँका घरहरू ठुला ठुला पर्खालहरू ढुङ्गा माटोले गरेकाहरू थिचेर गएर यदि हामीले तराईको जस्तो मान्द्रोले उ गरेको प्लाइवुडहरू जस्तो किसिमको एकदम हल्का पिभिसीहरूले वाल बनाएको त्यसमा लिपपोत गरेको भएको भए त्यस्तो घरहरू थिचेर मान्छे मरिहाल्दैन नि। त्यसको प्रविधिमा पनि हेर्नुपर्छ, लाइट प्रविधि गाउँघरमा होइन। र हरेक गाउँघरमा चाहिँ दह्रो सार्वजनिक भवनहरू पनि जहाँ चाहिँ यस्तो सङ्कटको बेलामा बस्ने, सहरमा खुला ठाउँमा, सहर चाहिँ खुला ठाउँ चाहिने भयो, जहाँ चाहिँ खुला ठाउँ राखिदिनुपर्छ, भोलि अप्ठ्यारो पर्दाखेरि त्यहाँ गएर हामीले चाहिँ नि त्यो सुरक्षित हुने तरिका भुइँ रोक्न सकिन्छ।
सँगै यो राष्ट्रिय भवन निर्माण संहिता पनि कडाइका साथ लागू गर्नु पर्यो।
यो लागि गइरहेको छ कडाइको साथ भनौँ। एक किसिमको दुईवटा कुरा भयो, एउटा जनस्तरबाट दबाब नपुग्दाखेरि सरकारी स्तरको दबाब चाहिँ अब एक किसिमको सप्लाई ड्रिभन दबाब भनेको अलिक कमजोरी हुँदो रहेछ। जेमा पनि अब लोकतान्त्रिक देश हो, स्वतन्त्रता छ, धेरै कुराले चाहिँ नि धेरै फ्याक्टरहरू, राजनीति पनि हामी त्यस्तै किसिमको अलिकति लिबरल राजनीति छ, त्यहाँ चाहिँ जे कुरा पनि कडा गर्छु भन्दा पनि जनताको तर्फबाट कडाइको माग हुने भने आफ्नोलाई चाहिँ नरम कुरा होस्, अर्कोलाई कडाइ गरोस् भने जस्तो आयो नि त अहिले होइन, त्यसको होइन कि अब जनताको तर्फबाट कडाइको माग यस्तै यस्तै सङ्कट नआएसम्म आउँदा आउँदैन, अब आयो कि अब कसैले पनि यहाँ बडो गाह्रो कुरा छ, कसैले पनि म एउटा इन्जिनियर भएको हिसाबले धेरै फोन आउँछन्, मेरो घर चर्केछ, यो बस्न मिल्छ कि मिल्दैन, त्यस्तै हाम्रो इन्जिनियर्स एसोसिएसनमा आइरहेछ, करिब करिब हामी 3000 इन्जिनियर खटाएका छौँ, 25,000 घरहरू 30,000 घरहरू चेक गरिदिइसक्यौँ हामी भोलिन्टियरली, सरकारको तर्फबाट त गरिरहेको छ, तर सरकारले मात्र यस्तो बेलामा नसक्नु होला, हामीले आफै पनि इन्जिनियर एउटा देशको नागरिक एउटा होइन विज्ञ नागरिक भएको कारणले हामी आफै पनि हेर्दै जनताहरूलाई आश्वस्त बनाइरहेका छौँ। र तपाईँको घर बस्न मिल्छ नबस्नुहोस् अथवा बस्न मिल्छ मिल्दैन, यसरी हेरिरहेको सबै स्तरमा एक किसिमको यो जागरुकता जुन आयो नि, यो प्रकृतिले ल्याएको जागरुकता, हाम्रो कुनै बौद्धिकता, हाम्रो कुनै हामीलाई अरू कारणले चाहिँ आएको जागरुकता, प्रकृतिले नै हामीलाई जागरुक बनाइदियो।
जुन यो भूकम्प पछाडि चर्केका घरहरूको चाहिँ निरीक्षण गर्ने कार्य चाहिँ भइरहेको छ सरकारी तर्फबाट, भनौँ टोलीहरू पठाइरहेको छ सरकारले, प्राविधिक टोलीहरू। त्यो हिसाबले जो धेरै अहिले टेलिभिजन हेरिरहनुभएका मान्छेलाई त अझै क्युरियोसिटी छ नि त, कस्तो घरमा बस्नुहुन्छ, जसको घरमा चाहिँ अझै टोली पुग्नु भएको छैन प्राविधिक टोली, कस्तो घरमा बस्नुहुन्छ, कस्तो घरमा चाहिँ थोरै मर्मत सम्भार गरे हुन्छ र कस्तो घरमा चाहिँ बस्नै हुँदैन, त्यो विषयमा केही बताइदिनु न।
अब यस्तो छ, यो भयो, यसमा सबै साथीहरूले बताइरहनु भएको छ, विज्ञहरूले पनि लेखिरहनु भएको छ, टेलिभिजनमा आइरहेको छ। अब मोटामोटी घर अब डरै लाग्छ बस्न, एकदमै डरै लाग्छ भने त बस्न पनि भएन, एउटा कुरा त्यो भयो। किनभने त्यसको मान्छे भौतिक मात्रै कुरा, मानसिक रूपमा पनि मान्छे चाहिँ नि सुरक्षित महसुस गर्नु पऱ्यो नि त होइन, आश्वस्त हुनु पऱ्यो। त्यसको लागि अब दुईवटा कुरा छ, एउटा कुरा विज्ञहरूको सल्लाह लिएर सुरक्षित महसुस गर्ने कुरा भयो, एउटा विज्ञले सल्लाह दिँदा दिँदै असुरक्षित महसुस गर्नेहरू पनि एउटा विश्वासको पनि कुरा हुनसक्छ। हामी अझै पनि विज्ञहरूले वैज्ञानिकहरूले भनेको कुरालाई चाहिँ एकदम ठिक हो भनेर मान्ने संस्कारको अझै छैन नि त होइन। त्यसले गर्दाखेरि के देखिन्छ भने घरहरू चाहिँ चर्केका घरहरू जुन किसिममा फ्रेम स्ट्रक्चर नभएको होइन, पिलरहरू बिमहरू नराखेको घरहरू छ भने ठाडो चर्केको छ र चर्केकोमा यसो छर्लङ्गै देखिन्छ, पर्खाले सबै पर्खा लड्छ कि जस्तो घरै आधा लड्छ कि अथवा एउटा कुना लड्छ कि त्यसो नबसौँ एक होइन मोटामोटी। तर अनि अर्को अब पिलर भएको घरहरू छ भने यो चाहिँ पिलरमा तेर्सो चर्केको, थचक्क बसेको, डन्डी निस्केको अथवा बिमहरू छ भने बिम र पिलरको बिचको जोइन्टमा चाहिँ क्र्याक देखिएको त्यस्तो, र सानोतिनो वालहरूमा तेर्सो अरू बिचमा जोडेका वालहरू तेर्सो अथवा ठाडो सानोतिनो क्र्याक हुनसक्छ। त्यो क्र्याक चाहिँ यति ठुलो नहोस् कि त्यो भित्रैको 4 इन्चको होइन 9 इन्चको गाह्रोहरू लडेर आफूलाई नथिचोस्, होइन भने घर चाहिँ सुरक्षित हुन्छ। त्यस्तो घरहरूले त्यति चिन्ता गर्नु पर्दैन। तर सबैभन्दा राम्रो अब अहिले के नेपालमा जता जुन जिल्लामा इन्जिनियर हुनुहुन्छ होइन, जहाँ पनि उहाँहरूलाई तालिम दिने अथवा त्यो उहाँहरूलाई चाहिँ सिकाएर अब खास गरी सहरी क्षेत्रमा ग्रामीण क्षेत्रका घरहरू त धेरै नै जुन ठाउँमा यो भूकम्प बढी गयो त्यहाँ त ध्वस्तै छ, त्यहाँ चाहिँ अब बस्ने कुरा अरू कुनै विकल्प छैन भने त अब बस्न पनि बस्छन्। तर पनि अहिले पनि अलि दिन यस्तो सानोतिनो भूकम्प आइरहन्छ, आइरहने हुनाले त्यो चर्किसकेको घरहरू लडाउन सक्छ है। त्यसले गर्दाखेरि चर्किसकेको छ, अलि ठुलो चर्के जस्तो लाग्छ, आफूलाई विश्वास लाग्दैन भने त्यो अर्को कुरा मर्मत गराएर राम्रै बिग्रेको घर पनि मर्मत गराएर ल्याउन सकिन्छ। त्यसमा पनि धेरै अब चर्किहाल्यो भूकम्पलाई चाहिँ केही नहुने भन्ने चाहिँ होइन, घरहरू भूकम्पले अलिअलि चर्किन्छ, संसारभरिकै चर्किन्छ। तर त्यो चर्किने के हो भने त्यो मर्मत गर्न सकिने अथवा अब त्यति चर्केको कारणले हाम्रो बच्यो, नभए लडेको भए त मरिन्थ्यो नि त। त्यो हिसाबले त्यो चर्काउने पनि यसलाई कहिलेकाहीँ हाम्रो घरहरू बनाउँदा कुनै कुनै मात्रै ठुला ठुला आणविक स्टेसनहरू, ठुला ठुला हस्पिटलहरू, ठुला ठुला राष्ट्रपतिको भवनहरू बाहेक जहाँ छ नि एकदमै एकदम फुल प्रुफ जस्तो गर्न खोजिन्छ भने अरू ठाउँमा अलिअलि किन चर्काउने नचर्किने घर बनाउनु धेरै महँगो घर पर्छ, त्यो सकिँदैन फेरि होइन। त्यसले गर्दा त्यस्तो घरहरूमा आफूले हेरेर र देखाएर हुन्छ। तर अब अलिअलि चर्केर चिन्ता गर्नु, चर्केर भूकम्प नआएको बेला पनि चर्किरहेको घरहरू थिए होइन, कति चाहिँ नि चर्किरहेको घरहरू लड्नुपर्ने घरहरू भने लडाइँ पनि छैन, त्यो फेरि परिस्थिति हुन्छ। अलिक यो प्रकृतिसित धेरै कुरा भूकम्पको सम्बन्धमा त हामीलाई धेरै गर्नै बाँकी छ काम। विज्ञान जुन दिन भूकम्प कुन बेलामा आउँछ भने पत्ता लगाउनु छ, त्यो दिन त तपाईँले त्यो मान्छेले त्यो नोबेल पुरस्कार पाइहाल्छ। कुनै बाहिर चाइना सबभन्दा नजिक पुगिसकेको छ भन्ने चाहिँ सुनिन्छ है। यसमा जापान पनि रहेछ र चाइना सबभन्दा नजिक धेरै खर्च गर्छ भूकम्प, किन चाइना पनि धेरै भूकम्प आउने देशहरू, ठुल्ठुला ठुला ठुला पूर्वाधारहरू, ठुला ठुला ड्यामहरू चाइनामा छ नि, तर त्यहाँ भूकम्प आउँदा धेरै नोक्सान हुन्छ। हाम्रो अहिले भन्नुहोस् यो भूकम्प यत्रो ठुलो भूकम्प हामीले देख्यौँ, तर कुनै पुल, कुनै ड्याम, कुनै केही भत्केन होइन, घरहरू पुग्यो, त्यो पनि डिजाइन नगरेका, नियम मिचेर गरेका होइन, अथवा चाहिँ नि अरू सबै गराएका भनेको नमान्ने, सोर्स लगाउने, अब यस्तो यस्तो कुराहरू के कारण के हो भने केही पनि होइन, मानवीय हो, स्वभाव हो।
घरहरूमै बढी क्षति पुग्यो, मनपरी बनाएका, लापरवाही मानिसको।
लापरवाही पनि भयो एक किसिमको भन्न त भन्ने बौद्धिक स्थितिले भन्दा नि सचेतना र ज्ञानमा फरक छ कि। सचेतना चाहिँ भित्रबाट भित्र अङ्ग अङ्गबाट आउँछ कि, त्यो चाहिँ कसैले भन्नै पर्दैन नि। तर ज्ञान भन्ने कुरा बाहिरबाट ग्रहण गर्ने हुनाले ज्ञान र सचेतना बिचमा फरक छ। जागरुकताको जुन कुरा छ, जागरुक बनाउने जुन अहिले चाहिँ नि प्रकृतिले बनायो नि, यति मान्छेले जति गरेर जति चिच्याएर जति टेलिभिजन प्रोग्राम दिए भए पनि यो हुँदैन थियो। यदि चाहिँ यो प्रकृतिले यस्तो किसिमको दिएको छ, यो मलाई लाग्छ 80 वर्षमा आइरहने चिज होइन, आइरहने चिज अलिक बरु 60-50 वर्षमा आइदिएको भए त सबै जहिले पनि सतर्क हुन्थ्यो, झन् राम्रो गर्थ्यो होला नि भन्ने सोच्छु कि कहिलेकाहीँ। यो अलिकति ग्लुमी तरिकाको अलिकति निराशजनक कुरा भए पनि भूकम्प एकदम मलाई यो जेनेरेसन अब ठिक भयो।
जस्तो अब चाहिँ मानिसहरू सतर्क हुन्छन्। अब चाहिँ
अब आर्थिक स्थितिले केही गर्नै सक्दैन, अब केही उपाय नै छैन भने त मान्छे खुला आकाशमा बसिरहेको छ नि त, झोपडपट्टिहरूमा बसिरहेको छ, स्लम एरियामा बसिरहेको छ, मान्छे नसक्ने कुरा छोडौँ। अब चाहिँ कसैले बनाउँदा होइन, गाउँमा बनाउँदा पनि कस्तो बनाउनु पर्छ भन्ने सोच्ने त आयो नि त, अब बन्छ घरहरू। अब चाहिँ मलाई लाग्छ
अहिले भर्खरै मात्र हामीले यहाँ भूकम्पको धक्का महसुस गरिरहेका छौँ। यतिखेर ठुलो कम्पन गइरहेको छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर हाम्रो यो टिभी टुडेको स्टुडियोबाट भूकम्पको धक्का महसुस गरिरहेका छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव सिभिल इन्जिनियर भीमप्रसाद उपाध्यायज्यू। हामी उहाँसँगको कुराकानी सकेसम्म जोड्नेछौँ निरन्तर रूपमा। थोरै अहिले केही कम भएको मैले अनुभूति गरेकी छु। हामीले बेसकन हल्लाइरहेको छ स्टुडियोबाट, गाह्रो पो भयो त।
ठुलो भूकम्प यो पनि लामो समय आएको छ, छ वरिपरि छ, छ पऱ्यो, लामो छ यो, लामो भएको अहिले धेरै घर।
यो लगभग 6 रेक्टर स्केल, यो लामो छ। सुरुको दिन गएको भूकम्प थियो नि,
दोस्रो दिनको नजिक नजिक छ यो, दोस्रो दिन आयो त आइतबार
तर ड्युरेसनको हिसाबले पहिलो दिनको जति नै बराबर छ।
बराबर छ, म योभन्दा कम छैन है, पहिलो दिनको भन्दा कम छैन। यो ठुलो भूकम्प अर्को ठाउँमा गएको पनि हुनसक्छ, त्यसलाई तुरन्त थाहा भइहाल्छ।
तर केन्द्रबिन्दु कहाँ हो बुझ्न आवश्यक छ यतिखेर।
तैपनि यो हो भने यदि ठुलो भूकम्पमा फेरि आफ्टर सक आउने, यसैको पनि आफ्टर सक आउने सम्भावना आउँछ होइन।
यसको नि आउन सक्छ।
त्यस कारण अब अलिकति सुरक्षित भयो, अहिले चलिरहेको छ ठुलै भूकम्प, मतलब 6 भन्दा माथि छ यो।
पक्कै पनि जति त्यो चिर्किएका चर्केका घरहरू थिए नि, केही क्षति भयो जस्तो लाग्छ मलाई त यो भूकम्पको कारणले।
अनि यसले पनि उति नै मलाई लाग्छ जो मान्छे अफिस अब जुन अब मान्छे सतर्क छन् अहिले भूकम्प आइरहेको भने सुरक्षित महसुस बस घर बाँकी घरहरू पनि यो कहाँ परेको छ होइन, यो त इपिसेन्टर कहाँ परेको छ, इपिसेन्टर नजिक जहाँ परेको छ त्यो चाहिँ बाँकी छैन होला, मेरो अनुमान है।
अलि धराशायी ठाउँमा बसेका मान्छेहरू चाहिँ त्यो भत्केर त्यसको ढुङ्गाहरूले लागेर
अब पछि समाचार आउला, तर यो पनि ठुलो धेरै बेर यत्रो बेर हल्लाउने भनेको यो पहिलो दिनको जतिको ड्युरेसन हल्लाएको छ, कम छैन त्योभन्दा। दोस्रो दिनको जति अहिले त कम छ, अब गएर यति त हुँदैन, अब एकछिनपछि अर्को सानो सानो आउँछ, फेरि आउँछ।
थोरै अहिले केही शान्त भयो, अझै गइरहेको छ।
हल्लिएको यो गइसक्यो होइन, घर हल्लिएको हुनाले घर मात्रै आफ्नो नाम हुनाले यो लाग्छ, गइसक्यो। यो अब आउँछ एकछिनमा, अरे अब कुन बेला पनि आउँछ, किन यो ठुलै आएको छ।
यो एउटा अविस्मरणीय क्षण यसरी प्रोग्राम चलाइरहँदाखेरि
अब म तिनैचोटि हेर्नु, म पहिलो दिन पनि आएको शनिबारको दिन कोठामा थिएँ, आइतबारको दिन कोठा थिएँ, आज चाहिँ के हो मङ्गलबार होइन, 17-18 दिनमा आज पनि म कोठामै छु। तिनै ठुला भूकम्प यो बेलामा म
अहिले यस्तो अवस्थामा छौँ हामी, प्रोग्राम चलाइरहेछौँ, न उठेर हिँड्नु, न कुद्नु, न दौडिनु, न कसैलाई कराउनु, कस्तो अप्ठ्यारो अवस्थामा छौँ हामी।
हो हुँदैन, धेरै दौडिनु हुँदैन, यो भूकम्पहरू धेरै दौडिने चिज होइन। घर अलिक सुरक्षित छ र नयाँ घर बनेछ भने डराइहाल्नुपर्ने स्थिति छैन। अब त्यो कहिलेकाहीँ दुर्घटना हो, तर त्यस डराउनु पर्दैन, आत्तिएर पनि हुँदैन होइन। कहिले कुनै बेला अब हामीले यो कोठामा सुरक्षा केही कुरा खस्ने जस्तो पनि यहाँ देखेन, मैले पनि हेरिरहेको छु यो होइन, त्यसो खसिहाल्ने जस्तो चिज हो, तपाईँको क्यामेरा यिनीहरू चाहिँ अलिकति खस्छ कि भन्ने त्यस्तो पनि छैन।
फेरि गएर
र माथिल्लो जल्ला अलिकति सुरक्षित हुन्छ तलभन्दा यस्तो बेलामा हल्लिन्छ नि, हल्लिन्छ होइन, सुरक्षित माथि घर छ राम्ररी बनाएको घर छ नि, माथिल्लो जल्ला भयो सुरक्षित।
हामी माथि नै छौँ।
त्यो चाहिँ देख्यो नि, यहाँ केही तपाईँको कुनै केही लडाएको छैन, यहाँ कुनै लाइटहरू, यसले के देखिन्छ भने अहिले हाम्रो चाहिँ पहिलाको हिसाबभन्दा कमै हो, यो सबै लड्नुपर्ने हो, यो लडेर आएको छ।
जस अहिले यो नियम अनुसार बनेका घरहरू चाहिँ सुरक्षित हुन सक्छन्।
धेरै कुरा सुरक्षा, ज्यानलाई सुरक्षा छ। अब चर्किने भने हिजोभन्दा अरू अब निकै ठाउँमा चर्क्यो होला, बाँकी पनि होइन। मेरै घर के छ अहिले थाहा छैन, मेरो घर छोडेको छौँ होइन, के भएछ कोही छैन अहिले त्यहाँ, यो पार्टीमा छौँ अहिले, तपाईँकोमा आएर बस्छ, के भइरहेछ थाहा छैन। तर अब एकछिनमा पछि मैले कुरा फोन गर्नुपर्छ, बुझ्नुपर्छ,
अब यसको पराकम्पन निकै केही समय पछाडि फेरि जान सक्छ, यसको चाहिँ आफ्टर सक चाहिँ गइरहन्छन्।
आउनुपर्छ मेरो हिसाबले। किन अस्तिको पराकम्पन मात्र होइन, यो ठुलै आएको पनि यसको आफ्नै पनि पराकम्पन, त्यो पराकम्पन मात्रै पनि हुनसक्छ, नयाँ ठाउँको हुनसक्छ, यो ठुलै देखिन्छ, नजिक नजिक यो नजिकै कतै छ यो
अब हामीले यो अनुभव गरिरहेका छौँ, भूकम्पको अनुभव निरन्तर रूपमा। अस्तिमा मात्रै पनि मैले थोरै प्रसङ्ग बदलेँ, हाम्रो राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारी सर आउनुभएको थियो। उहाँले चाहिँ यो आफ्टर सक यिनीहरू गइरहन्छन्, आत्तिनु पर्दैन, जस्तो जुन 7.8 रेक्टर स्केलको जुन भूकम्प गयो नि त्योभन्दा ठुलो चाहिँ जाँदैन, त्योभन्दा मुनिको चाहिँ गइरहन्छ, त्यसलाई सामान्य मान्नुपर्छ, अब चाहिँ साम्य हुँदै जान्छ भन्नुभएको थियो।
हो, त्यो पनि त्यही हो हुनुपर्छ भन्छु होइन, किनभने यो पनि। तर अब 7.8 अथवा 6, 9 भन्ने अलग अलग छ, हाम्रो नेपालले 7.6 भनेको छ होइन, त्यो भन्दा त्योभन्दा कमै हुने पराकम्पन त नि मूलभन्दा कमै हुन्छ, तर अर्को ठाउँमा भयो भने होइन, त्यो केन्द्रबिन्दु कहाँ छ भन्ने कुराको हिसाबले केन्द्रबिन्दु त्योभन्दा कम भयो भने केन्द्रबिन्दु नजिक छ भने त्यहाँ त नोक्सान धेरै गर्छ नि त होइन। अब यो मलाई लाग्छ अहिलेको यो केन्द्रबिन्दु यहाँ म्याग्निट्युड कमै होला, तर केन्द्रबिन्दु यहाँ नजिक निकै नै थर्काएको, धेरै बेर थर्काएको छ नि त, त्यो मलाई मेरो अनुमान है। अब यो विज्ञहरूले नापेर भन्छन्।
दर्शकबिन, अहिले चाहिँ हामी यो पेप्सीको लाइभ टिभी टुडेको यो स्टुडियोमा छौँ। लाइभ टक सो लिइरहँदाखेरि यो एउटा ठुलो भूकम्पको हामीले धक्का महसुस गरेका छौँ र अब हामी फेरि कुराकानीतर्फै जान्छौँ। जस्तो अब यतिखेर राहत पुनर्निर्माण र पुनर्स्थापनाको कुरा चलिरहेको छ नि, अझै धेरै ठाउँमा राहत पुग्न नसकेको जनगुनासो पनि आइरहेको छ।
फेरि आएछ पराकम्पन छ अझै आइरहेछ।
भूकम्प फेरि गयो, सरलाई अप्ठ्यारो त छैन कि?
छैन छैन होइन, मैले दुई तिनवटा भूकम्प हेरिसकेँ, यो हो त्यो कि तपाईँ घर अस्ति भयो बिग्रेको अस्ति जान्थ्यो भन्ने हो कि मेरो त्यो आफ्नो मान्यता। अर्को कुरो असुरक्षित पर्खालहरू असुरक्षित चर्केको हो कि होइन, छैन नि, यो त्यत्रो भूकम्प त आउँदैन, तर पनि अब डर त लाग्छ, भूकम्प हो नि होइन।
ठिकै छ, यो डरै डर, यो त्रासै त्रासको बिच पनि हामीले काम गरिरहनु परेको छ भने यो एउटा नयाँ मिठो खालको अनुभव पनि हो नि। जस्तो अहिले धेरै ठाउँमा अझै पनि राहत नपुगेको जनगुनासोहरू अझै पनि आइरहेको छ। यो सरकारले गर्दा गर्दै पनि पुगेन, त्यो ठिकै सामान्य कुरा मान्नुपर्छ हामीले। त्यो हिसाबले अब यो पुनर्निर्माण, पुनर्स्थापना र राहतको कामलाई चाहिँ हामीले अल्पकालीन र दीर्घकालीन रूपमा चाहिँ कसरी अगाडि लानुपर्छ होला, एज अ सरकारी कर्मचारी बताइदिनु न।
अब अल्पकालीन भनेको त के भने उनीहरू ज्यान जोगाइदिने हो होइन, ज्यान जोगाइदिने, अहिले ओत दिने हो। दीर्घकालीन के भने अब चाहिँ यस्तो किसिमको सङ्कट आयो भने यो सङ्कट चाहिँ हामी सजिलैसित व्यवस्थापन गर्छौँ भन्ने चाहिँ नि दुई लाइन। सरकारले अब दीर्घकालीन गर्नलाई धेरै ठुलो लागत, धेरै ठुलो क्षमता, धेरै व्यवस्थापित क्षमताहरूको पनि विकास गर्दै जानुपर्छ। किनभने यो अब आयो भन्दैमा तुरुन्त रातारात क्षमता विकास हुँदैन, पैसा त आउला, पैसा आउँदैमा चाहिँ तुरुन्त हामी नेपालीहरूसित आफ्नो क्षमताले नभ्याउन सक्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षमताहरू पनि उपयोग गर्नुपर्ने योजना बनाइरह योजना आयोग सरकारले पनि विभिन्न किसिमले बनायो। अहिले चाहिँ नि खास गरी मान्छे अब फर्दर नमरोस्, ठुलो महामारी नआओस् होइन। र फेरि यही सानोतिनो चर्केर बिन्तीमा र अहिले चाहिँ ठुलो भूकम्पले त जोगिएको, सानो भूकम्पले पनि मर्ने स्थिति चाहिँ नहोस्, केही मान्छेहरू त्यस्तो पनि हुन्छ कि एकदम अब त हुँदैन अरे के अरे भनेर आउने किसिम, त्यस किसिमको मात्र सरकार निरन्तर रूपमा प्रत्येक दिन जस्तो मिटिङ, प्रत्येक दिन हामीहरूलाई यसो बनाएर ल्याउनुहोस्, यो गर्नुहोस् भन्ने आएको हुनाले यसमा त अब एकदमै पहिलो नम्बर एक सब काम छोडेर यही काम गरिरहेको हुनाले देशभरि सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको सरकार जनता एनजिओ सबैले यही काममा लागेको हुनाले मलाई लाग्छ अब चाहिँ नि एउटा राम्रो खाका बन्छ र त्यसमा चाहिँ 10 वर्ष जस्तो अब आगामी 10 वर्षको निर्माणमा जान्छ।
अघि हामीले कुरा गर्दा सुरुवातमा यहाँले भन्नुभएको थियो अहिले भूकम्प पछाडि अहिलेका नयाँ संरचना भन्दा पनि पुराना संरचनाहरू जुन माटोका र धेरै अगाडि बनेका नियम विपरीत बनेका घरहरू नै भत्के यहाँले भनिरहँदाखेरि मलाई एउटा कुरा यहाँ जोड्न मन लाग्यो। जुन यो भूकम्प गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको थियो, तर सबैभन्दा धेरै क्षति चाहिँ सिन्धुपाल्चोक जिल्लामा भयो नि त, कारण के त?
केन्द्रबिन्दु हो एउटा कुरा, केन्द्रबिन्दु सर्यो, गोर्खा पनि थियो, पछि यता सिन्धुपाल्चोक पनि गयो एक।
केन्द्रबिन्दु गोर्खा थियो।
दोस्रो कुरो के भयो भने त्यहाँ चाहिँ चट्टानहरू
भूकम्प गइरहेको छ अझै पनि, याद गर्नु।
अझै पनि गइरहेछ, माथि भएपछि थाहा हुन्छ त, सायद त ग्राउन्ड फ्लोरको लागि त्यो थाहा नहोला होइन, सब बाहिर गइसक्यो होला, हामी भित्रै छौँ, हजुर अलि गइरहेछ। आफ्टर सक जान्छ भने आफ्टर सक हिजो अस्तिभन्दा अब छिनछिनमा बढी नै जान्छ, अब थाहा हुन्छ। अब एकछिन अस्ति पनि फर्स्ट डे पनि त्यस्तै भएको थियो नि त। अनि यो सिन्धुपाल्चोक अर्को के जुन करिडोर छ नि त्यो सुनकोशी होइन, त्यो करिडोरको दायाँ बायाँको जुन चट्टान छ नि त्यो चट्टानहरू ज्यादै नै फ्रेजाइल चट्टान छ क्या। त्यो चट्टान अस्ति पोहोर साल पनि जुरेको त्यत्रो ठुलो पहिरो गएर रोक्यो होइन, त्यो चट्टान त्यो दायाँ बायाँ चाहिँ धेरै क्र्याकहरू फर्मेसन भइसक्यो र त्यहाँ चाहिँ यसो हल्लिँदाखेरि ठुला ठुला आवाजमा चट्टानहरू खसेको छ। त्यो कोदारी राजमार्गको दायाँ बायाँ सबै त्यो देखिन्छ, तातोपानी त पुरै सखापै भएको छ। त्यो चट्टानहरू खसे, भूकम्प आफै भन्दा पनि त्यो घरहरूले मिचेर होइन कि घरहरूलाई चट्टानहरूले थिचेर गयो भने कच्ची घरहरू आफै धसेर मान्छेहरू मऱ्यो। त्यस किसिमको हो भने बार्कामा त त्यहीँ नै बम पड्काए जस्तो भयो नि त होइन। त्यहाँ लाप्राग बारपाक त नजिकै भयो, बम पड्काए जस्तो कच्ची घर गइहाल्यो। अर्को कुरा के भने यो गइसकेपछि तुरुन्तै रेस्क्यु राहत लान सक्ने किसिमको हामी क्षमता पनि राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि गऱ्यो। हाम्रा कैयौँ हेलिकप्टर बाहिरबाट आएका हेलिकप्टरहरू यस्तो किसिमको पहाडमा यस्तो अप्ठ्यारोमा चाहिँ राहत पुऱ्याउन सक्ने क्षमता पनि रहेनछन् होइन। पाइलट नेपाली पाइलटहरू जस्तो सबै ठाउँ थाहा पाएको पनि रहेन। त्यो भयो हाम्रो एयरपोर्ट सानो, एयरपोर्टमा फेरि विभिन्न निकायले काम गर्दै आएको भने त्यहाँ एयरपोर्टलाई पनि राम्ररी व्यवस्थित गर्न पनि सकिएन। कयौँ एउटा कुरा सबभन्दा ठुलो भाग्यको भनौँ, हाम्रो सौभाग्यको कुरा हो, एयरपोर्ट केही पनि भएन। एयरपोर्ट केही भइदिएको कल्पना गर्नु, त्यो एयरपोर्टमा केही भइदिएको भए, त्यो बिग्रिदिएको भए एउटा जहाज ओर्लिन के हुने थियो हाम्रो, भयङ्कर ठुलो त अकल्पनीय, हामी त म त्यत्तिकै हामी मर्थ्यौँ होइन।
झन् ठुलो क्षति, झन् ठुलो।
तर एयरपोर्ट जुन चालु रहनु ठुलो कुरा, बत्ती पनि लगभग लगभग चालु रह्यो, टेलिफोन पनि चालु रह्यो, तपाईँ टेलिफोन प्रोग्राम पनि तपाईँले गर्नु।
सर समय सकियो सर, टुङ्ग्यो। हुन्छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
कार्यक्रमको समय पनि सकिएको छ, कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।